हराएर जङ्गलमा पुगेको मान्छे जस्तो, एउटा मसान घाटमा पुगेको मान्छे जस्तो राति राँको लिएर बत्ती बाल्दै तपाईँहरू खोज्दै हामीलाई फेरि पुनर् काममा फर्किनको लागि, रिअर्गनाइज गर्नको लागि सुधारेर लाने हामी तत्पर छौँ। हामीमा पनि कमी कमजोरी भयो होला, तर यति भन्दा भन्दै गर्दा गर्दै पनि जुन किसिमको एउटा अवाञ्छित गतिविधि भयो, सीमित मान्छेको कारणले गर्दाखेरि 1000जना मान्छेमा पनि 2% मान्छे भने 20जना थियो होला त्यहाँ आगो लाउनेहरूमा, हामीले पनि हेरिराखेका थियौँ। म यहाँबाट जडीबुटीबाट मान्छेको भुल आइसकेपछि सशस्त्र प्रहरी यहाँबाट साइड लागेपछि अब हामी साइड लाग्नुपर्छ है भनेर साथीहरूलाई जानकारी गराएर सबैलाई भनिसकेर म आफ्नो ब्याग लिएर एक सरो कपडा, युनिफर्ममै थिएँ म, एक सरो कपडा मैले सिभिलको कपडा मैले भित्र हालेको थिएँ। त्यही सिभिल कपडा यहाँ जलाउन लागिसके। जलाएपछि एक फेर डिस्पर्स भए, डिस्पर्स भइसकेपछि फेरि उता च्यासलतिरबाट नि टोली अर्को ठुलो टोली आयो र फेरि रिअर्गनाइज भए। त्यसपछि उता हाम्रो आइल्यान्ड जलाउन थाल्नुभयो, त्यसपछि यहाँ जल्यो, यहाँ जलेपछि यता गाडी जल्यो। अब बिस्तारै बिस्तारै अब घर पनि जलाउँछन् भनेर मैले एक दुईजना हाम्रो आत्मीय साथीहरूलाई पनि भनेको थिएँ। सबै साथीहरूलाई मैले फोन गर्न भ्याइनँ, उहाँहरूले पनि गरिरहनु भएको थियो, मैले देखि पनि राखेको थिएँ। र त्यति गर्दा गर्दै पनि उहाँहरूले पनि जोगाउन सक्नु भएन। त्यसपछि म प्रभागमा गएँ, हाम्रो पारिपट्टि त्यहाँ अब हात हतियार हुन्छ तर सीमित स्रोत साधन थियो, 10-15 जनाभन्दा साथीहरू हुनुहुन्थेन, हतियारहरू पनि कम थियो। त्यसले गर्दा अब यो हुलले यो खालको गतिविधि गर्दै अगाडि बढ्दै गएपछि अब आगो लगाइसकेपछि अब हामी यहाँ पनि बस्नुहुन्न, हामी यहाँ सुरक्षित हुनौँ भनेर मसँग 8जना साथीहरू हुनुहुन्थ्यो पारिपट्टि। यहाँ हाम्रो सैसाब पनि हुनुहुन्छ, हाम्रो कार्की सर पनि त्यहीँ हुनुहुन्छ, लगायत हामी 8जना थियौँ।